उसलाई देखेर फुरुङ्ग परेको मनलाई अब एक अन्तिम आश थियो उसको सामिप्यताको।
गुलाबी चुनरिया रे मोहे।
जति जति दिनहरू बित्दै जान्थे त्यति त्यति उसँग म नजिकिँदै गइरहेको थिएँ। उसलाई अल्छी लागेको बेलामा मेरो भान्सामा खाना पाक्थ्यो। मलाई अल्छी लागेको बेलामा उसको कोठामा खाना पकाउँथे। धेरैजसो ऊ खाना बनाउन मन गर्दिनथे। बिहान खाना मैले पकाइदिएको दिन बेलुका अल्छी मानेर ऊ बाहिरबाट खाना मगाउँथे। तपाईँ खाना नपकाउनुहोस् है, मैले मगाएको छु। केही दिन नाइनास्ती गरे पनि उसको कुरा सहजै स्वीकार गरिदिने बानी परेको थियो। कस्तो मिठो पकाउनु भयो, मम्मीले पनि यस्तै पकाउनुहुन्थ्यो। एक दिन सँगसँगै बसेर खाना खाँदा उसले आफ्नो मम्मीको सम्झनामा अनुहार मलिन बनाएकी थिए। बिस्तारै थाहा भयो उसको बुवा आमा लन्डनमा हुनुहुँदो रहेछ। उसको दिदीको घर कपनमा रहेछ। ऊ यहीँ जन्मिएकी भन्थे। भूकम्पले घर भत्काएपछि सामान लिएर डेरा सरेकी रहेछ।
गुलाबी चुनरिया हो रंग सारी हो पहनी सारी गुलाबी चुनरिया रे मोहे मारे नजरिया।
के गर्नु, आफन्तको घरमा मान्छे बस्दा त अप्ठ्यारो मान्छन्, झन् सामान लिएर बस्न गयो भने त उनीहरूलाई दुःख मात्र हुन्छ। उसले किस्ता किस्ता गरेर आफू डेरा सर्नुमा सबै कारण बताएकी थिए। मलाई भने भूकम्पपछि मिलेको यो स्वर्णिम क्षणले आनन्द दिलाएको थियो। भूकम्प जानु र ऊ भेटिनु सायद भाग्यकै खेल पो हो कि म आफूलाई भाग्यप्रेमी सोच्न थालिसकेको थिएँ।
सावरिया
ऊ आफ्नै पाराकी थिए। मन नपरेको कुरामा ओठ टोकेर अनुहार खुम्चाउँथे। दिउँसो बाहिरतिर निस्किन्थे। साँझ डेरामा फर्किँदा उसले लगाएको बुटले तलाभरि कम्पन छोड्थ्यो। फर्किँदा कहिलेकाहीँ बियरले मातिएर आउने गर्थे। उसले बियर खाएको मलाई पटक्कै मन पर्दैनथ्यो। बियर पिएर आएको दिन ऊ टेलर स्विफ्टका गानाहरू गुनगुनाउँथे। मलाई उसको कोठामा जान पनि मन लाग्दैनथ्यो। नसाले मातिएर ऊ मेरो नाम लिएर ढोका ढकढकाउँथे। ढोका नखोलेसम्म ऊ ढोकामा मुड्की बजारिरहन्थे। ढोका खोलेपछि सुत्यौ हो भनेर मेरो जवाब पनि नसुनी सरासर आफ्नो कोठातिर छिर्थे। कहिलेकाहीँ मातिएकै तालमा मलाई कोठामा तानेर लैजान्थे। उसले प्याकिङ गरेर ल्याएको खाना खाइरहँदा ऊ चिउँडोलाई हातले अडाएर हेरिरहन्थे। घुक्क घुक्क गर्दा गर्दै एक्कासी भुइँभरि भमिट गरिदिन्थे।
रे मोहे मारे नजरिया।
खाना लागेको गाँस मुखबाट एक इन्च तल सर्दैनथ्यो। म आफैले उसको फोहोर भएको कार्पेट पुछिदिन्थेँ। बिहान उठ्दा उसले अघिल्लो रातको हरकत भुलिसकेकी हुन्थे। मलाई सम्झाउनु पनि उचित लाग्दैनथ्यो।
जावो जी जाओ जाओ जावो जी जाओ।
ऊ के सम्झिरहेकी छ होला मलाई। म अन्यलमा पर्थेँ। ऊ मसँग निकट बनिसकेकी थिए। सानो सानो समस्या पर्दा पनि मेरै नाम लिएर उफ्रिन्थे। खाना बनाउन सिकेकी थिए। बाबा मम्मी घरमा आएपछि धनियाँको अचार बनाएर खुवाउनु छ। ऊ यसरी मक्ख पर्थे। अब ऊ सर्वज्ञानी बनिसकेकी छ। हेर्नु त मेरो क्युटी पाईको फोटो। ऊ आफ्नो मोबाइलमा फोटो देखाउँथे। दिदीको छोरी हो? म उत्सुक बनेर सोध्थेँ। ऊ मुसुक्क हाँस्थे र अनुहार हल्लाउँथे। मलाई बच्चा बच्ची कस्तो मनपर्छ। उसको कुरा सुनेर मलाई आफ्नो आधा उमेर घटाएर बच्चा बनिदिन मन लाग्थ्यो। एक महिनामै म उसँग यति नजिक भइसकेको थिएँ कि उसलाई अनेक नाम राखेर जिस्काउने बानी परेको थियो। कहिलेकाहीँ शब्दको अल्फाबेटबाट शब्द बनाएर खेलिरहन्थ्यौँ। आकाश, आभास, सपना, सम्झना, प्रेम, प्रतीक्षा। उसको आवाज सुनेर म रोकिन्थेँ। हुन पनि मेरो प्रेम प्रतीक्षामै सीमित थियो। कहिलेकाहीँ आआफ्नो कोठाबाट अन्ताक्षरी खेलिरहँदा घरबेटी टुप्लुक्क आइपुग्थ्यो। म रोकिन्थेँ। उसले नदेखेर बेसुरमा गीत गाइरहन्थे। दिमाग खुस्के जस्तो छ। घरबेटी उसको ढोकातिर हेर्दै मलाई राय सुनाउँथ्यो। खै म थाहा नपाए जस्तो गरेर बोलिदिन्थेँ। 45औँ दिनको बेलुकातिर उसले मलाई आफ्नो कोठामा बोलाई। अब घर पनि रिपेयर भइसक्यो, एक दुई दिनमै जानुपर्छ, कलर लगाएको छ, भोलि या पर्सिमा कलरको स्मेल पनि हट्छ होला। उसले कति सजिलै आफ्नो मनको बात सुनाई।
मोहे मारे नजरिया सावरी।
मलाई भने सुन्न पनि सकस भइरहेको थियो। ऊ यसरी बोली, यो मनमा लतपतिको प्रेमको रङको उसलाई कुनै पनि अन्दाज छैन। खै कहाँ चुकेँ। उसले मलाई छोडेर जान्छु भनिरहँदा उसको अनुहारमा कतै पनि छुट्टिनेको पीडा देखेको थिइनँ।
बुझ्नु पर्थ्यो एउटा जवान केटाले किन आफूप्रति यति धेरै आत्मीयता देखाउँछ भनेर उसले बुझ्न सक्नु पर्थ्यो। ऊ हँसेली देखिएकी थिए, कसरी हाँस्न सक्छ ऊ? मेरो मन उसको हाँसोप्रति दुखी बनिदिएको थियो। चाहनाको अभिलाषामा निथ्रुक्क भिजेको मेरो मन बिमार परेको थियो। जति उसको कुरा नसुनु भनेर कान थुन्न मन लाग्थ्यो, त्यति ऊ मलाई खुसी भएर आफ्नो मनका कुरा सुनाउँथे अनि पुलुक्क मेरो अनुहारमा हेर्थे। म दोषी झैँ निहाउरो अनुहार बनाएर बस्थेँ।
गुलाबी चुनरिया रे, मोहे मारे नजरिया सवरिया रे, मोहे मारे नजरिया सवरिया। गुलाबी चुनरिया रे, रंगी सारी गुलाबी चुनरिया रे, मोहे मारे नजरिया।
ऊ डेरा छोडेर जाने दिनको अघिल्लो रात 8 बजेतिर डेरामा फर्किसकेकी थिए। म उसको बुटको आवाज सुनेर बत्ती निभाएर सुते जस्तो बहाना पारे पनि उसले ढोका ढकढकाइरही ढोका खोल्न बाध्य पारी। धन्न ऊ होसमा थिए, खाए पनि के, मन खिन्न भयो। जाँदिन भन्दा भन्दै हात समातेर कोठाभित्र लगी। आज अन्तिम रात, सेलिब्रेसन। ऊ बोल्दै गर्दा टेबलमा बियरका बोतलहरू देखेर म अच्किएँ। उठेर जान लाग्दा च्याप्प मेरो हात समाती। उसले हात मात्र समात्दा पनि म भुवा जस्तो हलुङ्गो बने।
रंग सारी
अमिलो मन बनाएर बोले, सधैँ सम्हाल्न सक्छौ? म झस्किएँ। उसले पिउँदै बोलिरहेकी थिए, तिमीलाई चढिसक्यो। मैले आलटाल गर्न खोजेँ। आज पिउन। उसले मलाई कर गरी, आज मैले पिएँ भने तिमीलाई कसले सम्हाल्छ?
हो, रंग सारी हो पहनी सारी।
नसाको दिन ऊ आँखा साना साना बनाएर लरबरिँदै बोलिरहन्थे। ऊ मसँग स्पष्ट रूपमा आँखा जुधाएर बोलिरहेकी थिए, भन न माया गर्छु कि नाइ? मुटु गर्छु भनेर बुर्लुक्क उफ्रिरहँदा पनि मुखबाट एउटा वाक्य फुट्न सकेन। कस्तो विडम्बना, भनेपछि गर्दैनौ नि है? ऊ नर्भस बनी। ऊ किन मेरो आवाज सुन्न चाहिरहेकी छ? यत्तिका नजिक भएर पनि मेरा आँखा लोलाएका नजर किन बुझ्न सकिरहेकी छैन? म झन्झन शिथिल हुँदै सोचिरहेको थिएँ। उसका आँखा झिमझिम हुन सुरु गरिसकेका थिए। बुझ्यौ, म तिमीलाई सबैभन्दा धेरै मिस गर्नेछु जीवनमा। तिमीसँगै बसेर आज बियर पिएको अनुभव बटुल्न मन छ। खाऊ न प्लिज, तिम्रो गर्लफ्रेन्डको कसम, भोलिबाट खाँदिनँ म। उसले जे सोचेर बोले पनि जीवनमा पहिलोपटक मन पराएको केटी उही नै थिए।
नजरिया सवरिया रे, मोहे मारे नजर।
मलाई जवाफ चाहियो, के मेरो साथ दिन तयार हुन्छौ नि? उसको आवाज स्पष्ट थियो। म ऊ जस्तै पियक्कड बन्न मन लागेको थियो। आखिर नपिएर असल भनेर पनि मैले के पाएँ? गुमाउनु त निश्चित नै भइसक्यो। जति जति पिउँदै गएँ अनेकौँ सवाल मनमा सलबलाइरह्यो।
गुलाबी
आधा रातमा ऊ मसँग शब्दहरूको अन्ताक्षरी खेल्न आग्रह गर्दै थिए। मैले नसामै सहमति जनाएँ। बियर, बेहोस, आँखा, आकृति, प्रेम, परिस्थिति, धोका, धन्यवाद।
सवरिया रे, जावो जी।
बोलिरहँदा पेट अमिलिएर अमिलो पानी खाद्यनलीबाट बाहिर बरिएर आयो। मेरो अवस्था देखेर उसले पनि भोमिट गरिरही। टाउको भारी भएर आयो। उसँग छुट्नुपर्ने पीडा सम्हालिरहनै सकेको थिइनँ। I love you, I really love you. मैले लर्खराएकै अवस्थामा उसलाई मनको कुरा सुनाएँ। दिमाग गोल गोल घुमिरह्यो।
जावो जी जा करो ना बतिया, जावो जी जा करो ना बतिया।
गर्लफ्रेन्ड सम्झ्यौ कि क्या हौ? ऊ आँखा अगाडि हात नचाएर मेरो कुममा हातले धक्का दिइरही। मलाई लागेको छैन। I love you. मैले उसको हात समातेँ। यति धेरै किन पिएको? जाऊ गएर सुत। उसले मलाई उठाएर कोठाको चुकुल खोली। कस्तो दुर्भाग्य, मैले पिएको थिएँ। मनको कुरा बताउँदा पनि उसले अस्वीकार गरी। के उसले मलाई माया नै गर्दिन? आफ्नो कोठामा छिरिसक्दा पनि उसको कोठाको दृश्य दिमागमा घुमिरह्यो। म बोलिरहेको थिएँ, तर के बोल्दै थिएँ? अर्धबेहोसीमा दिमागले सोच्न सकिरहेकै थिएन। नसाले यसरी समातेर बेहोस बनाएछ। म उठ्दा दिउँसोको 1 बजेको थियो। दिमागमा रन्को हानिरहेको थियो। बाहिर सुनसान थियो। आत्तिँदै बाहिर गएर हेरेँ, उसको कोठा खाली थियो। कचाकच भएका सामानहरू गायब गायब थिए।
नजरिया सावरिया रे मोहे मारे नजरिया
एक थोक्रा सामान पनि बाँकी नरहने गरी कोठाको सरसफाइ गरिएको थियो। जान्छु भनेर पनि गई। नरमाइलो दिगदारीको बादल मडारिरह्यो। किन किन मेरो कारण ऊ रिसाएकी हो कि झैँ महसुस भइरहेको थियो। ऊ जसरी एक्कासी नजिक आएकी थिए, त्यसरी नै मबाट अलग्गिएकी थिए। उसलाई म दिलवाली बनाउन चाहन्थेँ, तर सायद ऊ सधैँ आफूलाई डेरावालीमै सीमित गराउन चाहेर होला मलाई बेमतलब खेलिरहेकी थिए। त्यसपछिका दिनमा जब साँझ पर्थ्यो, पुराना यादहरूले चितोर्न थाल्थ्यो। मेरो मन मात्रै होइन, घरबेटीको नियत पनि बिगारिदिएकी थिए। कोठाको भाँडा बढाउने खबर सुनाएर घरबेटी कोठाभित्र पसेको थियो।
रंग
सँगसँगै खाएको बियरको बोतल सिँढीको एक छेउमा बेबारिसे भएर बसेको थियो, बिल्कुल म जस्तै। जब ऊ थिए म पूर्ण थिएँ, ऊ नहुँदा मभित्र शून्यता छाएको छ। अन्त्यमा कोठा सर्ने निर्णय गरेँ।
मोहे मारे नजरिया सावरिया रे, मोहे मारे नजरिया सावरिया।
अझै पनि म उसलाई सम्झिरहन्छु। ती मिठा दिनहरू एक चुट्कीमै बिते झैँ लाग्छ। बाटोमा हिँडिरहँदा कसैले उसको नाम लिएर बोलाउँदा झस्याङ्ग आउँछु।
सारी गुलाबी चुनरी।
उसले छोडेर जाँदा धेरै सवाल छोडेर गएकी थिए। ऊ मलाई माया गर्थे या गर्थिन? बियर पिएको रात उसले किन मलाई माया गर्छौ भनेर सोधेकी थिए। आजभोलि ऊ शब्दहरूको अन्त्याक्षरी खेल्छ होला कि खेल्दिन होला।
नजरिया सावरिया रे, मोहे मारे नजरिया सावरिया रे।
आज पनि म बसेको कोठाको छेउ खाली छ। कहिलेकाहीँ बेलुका सुतेर बिहान ढोका खोल्दा मेरो नाम बोलाएर पुलुक्क हेरिरहेकी हुन्छ कि झैँ लाग्छ, तर गहिरो शून्यता बाहेक अरू केही भेट्दिनँ। आजकल मैले पनि बियर पिउन थालेको छु। डेरावाली, चियर्स, मलाई तिमी जस्तै बनाएकोमा।
गुलाब।